दर्शकवृन्द, धेरै धेरै स्वागत छ। अहिले म धरान 18 को अर्ग्यानिक ग्रिन टीमा छु। यहाँ एक दुईजनाको समूह देख्दैछु, हातमा खाता पाता लिएर हाम्रो चेलीबेटीहरू पनि यहाँनिर हातमा के के लिएर बसिराख्नु भएको छ, खाता पाता। हेलो चेली, नमस्कार।
नमस्कार।
तपाईँहरू आज यो हातमा चाहिँ यसो के को निम्तो जस्तो अनि यसो पैसा उठाए जस्तो नि गर्दै हुनुहुन्छ?
हामीले चाहिँ यो पैसा उठाएको चाहिँ हाम्रो एकजना हाम्रो सवारी चालक शङ्कर हुनुहुन्छ। उहाँ शङ्करजी चाहिँ कल्याण चोक प्रायः पालो बस्नुहुन्थ्यो। उहाँको चाहिँ मृत्यु भएको हिजो आइतबार हो होइन। अनि आइतबार मृत्यु भएको, अनि उहाँको लास चाहिँ यता मर्चरीमा छ। अनि त्यही भएको कारणले हामी चाहिँ यसो उहाँको आर्थिक स्थिति कम भएकोले चाहिँ हामी यसरी सहयोग उठाउँदै उठाउँदै यहाँ हामी ग्रिन टीमा आयो। हाम्रो श्रमदाताहरूज्यूहरू सबैसँग हामीले सहयोग सङ्कलन गरिरहेको छौँ। हजुर, सबैले दिइरहनु भएको छ।
हजुर पनि सफारी चालक?
हजुर, म पनि सफारी चालक नै। हजुर।
ओहो, सफारी चालकज्यूको चाहिँ के आर्थिक अवस्था कमजोरी हो कि?
हामी उहाँको घरमा गएर बुझ्दाखेरि चाहिँ उहाँ एउटा भाडा बस्नुहुने होइन, भाडामा त पहिलादेखि नै बसेर चलाउनुहुन्थ्यो सफारी। अनि गएर घरमा गएर यसो बुझ्दाखेरि चाहिँ उहाँको एकजना मिसेस मात्रै, छोरा एकजना थियो, छोरा पनि त बाहिर गएको 2-3 महिना मात्रै भयो अरे। अनि भर्खर उता गएको नि ऋण तिरेकै छैन। अनि यता छोरी पनि बिहे गरेर जानुभएको अरे। अनि उहाँको चाहिँ एकदम आर्थिकै नभएको के। अनि हाम्रो घरबेटीज्यूहरूले पनि घरमा नल्याउनु, उता उतै बाहिरै राखेर उतैबाट लानु भन्नुभयो अरे। अनि मर्ने बेलामा चाहिँ उहाँले त्यो लास अहिले मर्चरीमा छ जो उहाँले चाहिँ भन्नुभयो अरे मलाई नगाड्नु, मलाई सकेसम्म जलाउनु भन्नुभयो अरे। अनि मर्चरीबाट हामीले निकालेर हामीले जलाउनु लानु पर्यो होइन। त्यसको लागि त अब हामीसँग आर्थिक छैन। अब घरमा गएर बुझ्दा पनि घरमा आर्थिक रहेनछ एउटै पनि। अनि त्यही भएर चाहिँ हामी यसरी सहयोग सङ्कलन गरिरहेको।
सहयोग उठाइराख्नु भएको छ।
हजुर।
आज कति बजीसम्म उठाउनुहुन्छ त तपाईँहरू?
आज हामी अब लगभग लगभग यति नै हो। अब हामी यहाँ हामी श्रम संस्कृति यहाँनिर हामी आएर यो ग्रुपमा आएर हामीले उठाइसक्यौँ होइन। अब हिजो हामी सबै सफारी चालकहरूसँग नि हिजै उठाइसक्यौँ। अनि अब हामी मर्चरी गएर हामी लासहरू निकाल्ने।
त्यसपछि दाह संस्कार गर्न लानुहुन्छ?
हजुर।
लाँदा चाहिँ कतातिर लानुहुन्छ?
लाँदाखेरि त्यही समय चाहिँ 10-11 बजी नै भनेको छ। अब हामीले चाहिँ खत्री धारा नै लाने भनेर।
कुन ठाउँमा लानुहुन्छ? खत्री धारा कि खत्री धारा लानुहुन्छ?
हजुर।
ए, भनेपछि घरबेटीले चाहिँ यहाँ नल्याउनु, बाहिर बाहिरै लानु भनेर भन्नु।
बाहिर बाहिर नै लानु, यहाँनिर नराख्नु भन्नुभयो है। अनि जस अब उहाँहरू चाहिँ बाहिर हुनुहुन्छ अरे। अब उहाँ पनि राम्रै हुनुहुन्छ। अब तपाईँ चाहिँ जति बस्ने बस्नु, तर अब ठिक छ त्यस्तो भइहालेछ, तर उतैबाट नै मर्चरीबाट उता उतै नै बाहिरै नै बाहिरबाटै लानु भनेर भन्नुभएछ। अनि मर्चरीमा राख्ने बाध्य भयो नि त त्यो भएपछि त।
भनेपछि मर्चरीको पैसा तिर्नुपर्ने भयो।
मर्चरीको पैसा तिर्नु पर्ने भयो। अनि गाडी अनि प्लस उता चलाउँदाखेरि पनि अब आवश्यक नै छ, त्यही भएर।
हुन्छ, हस्।
हुन्छ।
यता हाम्रो चेली, नमस्कार। आज तपाईँहरू खाता पाता लिएर होइन यसरी ग्रिन टी अगाडि र ठाउँ ठाउँमा मान्छेसँग सहयोगको अपिल गरिराख्नु भएको छ, खास कुरा के भएको हो, कसो भएको हो?
हजुर। खास कुरा चाहिँ उहाँको चाहिँ अब राम्रै मान्छे पनि पेट दुखेर क्याम्प जानुभएको थियो, उता उतै बित्नु भयो र उहाँको घरको चाहिँ आर्थिक स्थिति कमजोर भएर चाहिँ हामीले चाहिँ यसरी सहयोग उठाइरहेको छौँ। अब हाम्रो पनि अब साथीको नाताले आफन्त त पर्नुहुन्न, हाम्रो साथीभाइको नाताले उहाँ हाम्रै सवारी चालकको कारणले गर्दाले चाहिँ हामीले चाहिँ सहयोग उठाउँदै हिँडिरहेको छौँ। उहाँको लासलाई अब तल लगाउँ केही होस् भनेर चाहिँ हामीले चाहिँ सहयोग उठाइरहेको छौँ। र तपाईँहरूको श्रम संस्कृति पार्टीबाट यति राम्रो सहयोग गर्नुभएको छ र यसरी सहयोग गर्नु र अरू पार्टीहरूभन्दा पनि श्रम संस्कृति पार्टीबाट तपाईँहरूले केही न केही यसरी गरेर सहयोग गरिरहेको थियो र यस्तो गरेको थियो भनेर चाहिँ तपाईँहरू श्रम संस्कृति पार्टीबाट चाहिँ सिक्नुहोस् भन्न चाहन्छु म।
अनि तपाईँ पनि सफारी चालक,
हजुर,
हजुरको नाम चाहिँ मिना राई।
मेरो मिना राई हो, म धरान 11मा बस्छु।
भनेपछि तपाईँहरू सफारी चालक चालक मिलेर यसरी चाहिँ आफ्नो साथी मरेपछि पनि उसले चाहिँ आफूले भने जस्तो चाहिँ नपाउँदाखेरि तपाईँहरू चाहिँ एकजुट भएर लागिराख्नु भएको छ।
हजुर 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 हजुर।
भनेपछि अब कति बजीसम्म तपाईँहरूको यो कार्यक्रम रहन्छ?
यो कार्यक्रम चाहिँ हाम्रो खासमा भन्नुभएको उहाँको अब भाउजूले श्रीमतीले भन्नुभएको चाहिँ 11 बजे भन्नुभएको हो। अब यो कार्यक्रम चाहिँ लगभग 1 बज्छ, 1 बजे पछाडि चाहिँ उहाँको चाहिँ अन्त्येष्टि हुन्छ उता अद्वैत धारामा।
अन्त कुन कुन ठाउँ जानुभयो अनि यहाँ श्रम संस्कृति पार्टीको जन चिया खाने ठाउँ ग्रिन टीमा आएर तपाईँहरूले साथ सहयोग मागिराख्नु भएको छ।
हजुर,
अन्त ठाउँ गएर सहयोग माग्दाखेरि कस्तो पाउनुभयो र यो एरियामा आएर सहयोग माग्दाखेरि के फरक पाउनुभयो त?
अरू ठाउँभन्दा पनि यहाँ ग्रिन टीमा आएर चाहिँ अरू धेरै नै सहयोग गर्नुभएको छ र अरू ठाउँभन्दा पनि ग्रिन टीमा आएर चाहिँ मैले धेरै साथ सपोर्ट र सहयोगको मैले पाएको छु र अरूलाई पनि, अरू साथीहरूलाई पनि श्रम संस्कृति पार्टीले चाहिँ सहयोग गर्नु, धेरै सहयोग गर्नुभएको छ र हजुर अरू साथीहरूले, पत्रकारहरूले, उहाँको यो सबै मेयर साहबहरूले सबैले सहयोग गर्नुभएको छ। यही श्रम संस्कृति पार्टीबाट नै तपाईँहरूले केही कुराहरू सिक्नुहोस् भन्न चाहन्छु म चाहिँ।
अरू पार्टीलाई चाहिँ यहाँबाट सिक्नुहोस् भन्नुको कारण चाहिँ
हजुर, उहाँ चाहिँ कारण चाहिँ कस्तो भने अब अरू हेरी पनि श्रम संस्कृति पार्टीले धेरै राम्रो गर्नुभएको छ र गर्दै जानुभएको छ। त्यही भएर चाहिँ यही श्रम संस्कृति पार्टीबाट चाहिँ अरू पार्टीहरूले पनि सिक्नुहोस् भन्न चाहन्छु म चाहिँ।
आज तपाईँले पनि शिरमा म हुँ श्रमदाता भन्ने क्याप लाउनु भएको छ, आज मात्रै लाउनु भएको, योभन्दा अगाडि नै लाउनु
हजुर, होइन, योभन्दा अगाडि मैले पाएको थिएन र आज मैले पाएर चाहिँ आजबाट मैले लाउँदैछु र टी सर्ट पनि अब केही दिनपछि मैले लाउँदैछु।
लाउँदै हुनुहुन्छ। भनेपछि यतापट्टि श्रमदानलाई तपाईँले माया गर्नुहुन्छ, श्रमदातापट्टि तपाईँहरूलाई विश्वास छ, देश समृद्धि हुन्छ श्रमबाट भन्ने।
हजुर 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 हजुर
तपाईँ त एउटा चाहिँ सफारी चलाउने श्रमिकले धरानको श्रमदान र धरानको चाहिँ वातावरणलाई अहिले कसरी निहाल्नु भएको छ?
हजुर।
हर्क साम्पाङ आउनुभन्दा अगाडि कस्तो थियो, हर्क साम्पाङ आइसकेपछि कस्तो पाइराख्नु भएको छ?
हर्क साम्पाङ आउनुभन्दा पहिले चाहिँ अब यस्तो थिएन। हर्क साम्पाङ आइसके पछाडिको चाहिँ धेरै परिवर्तन भएको छ र घुम्ने स्थलहरू राम्रो भएको छ। हर्क साम्पाङ नआउँदाखेरि चाहिँ त्यस्तो घुम्ने स्थलहरू राम्रो थिएन र अहिले उहाँ आए पछाडि सबै घुम्ने स्थलहरू पनि राम्रो छ र पानीको पनि धेरै सुविधा छ। पहिला हर्क साम्पाङ नआउँदाखेरि पानी त्यस्तो थिएन, हामी यसरी नाला नालामा गएर अब चुहेको पानीहरू थापेर खानु पर्थ्यो, धेरै दिन आउँथ्यो र पानीको कमी कति अब सर्टेज थियो। अब उहाँ आए पछाडि चाहिँ यो पाइपहरू पानी चाहिँ धेरै राम्रो छ, अरू सुविधाहरू पनि धेरै राम्रो छ र घुम्ने ठाउँहरू पनि धेरै राम्रो छ।
हर्क साम्पाङ आउनुभन्दा अगाडिको धरान जस्तो थियो, अहिले पनि त्यस्तै छ भन्छ त भन्ने मान्छेहरूले।
हजुर, छैन त्यस्तो। हर्क साम्पाङ परिवर्तन धेरै नै भएको छ।
परिवर्तन छ, परिवर्तन पाउनु भएको छ तपाईँहरूले?
हजुर, धेरै परिवर्तन भएको छ।
अन्तमा तपाईँको सहयात्री सहमित्र भनौँ, सफारी चालक हजुरहरूको साथीलाई स्वर्गमा बास होस् भन्ने म कामना गर्छु र उहाँको लागि संसारभर छरिएर बसेको नेपालीहरूलाई के भन्न चाहनुहुन्छ त?
संसारभरि छरिएर बस्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूको आत्मा शान्ति, चिर शान्तिको लागि सबैजनाले आफ्नो आफ्नो श्रद्धाञ्जली भन्नुहोस् भन्न चाहन्छु।
हुन्छ, हस्। यता हाम्रो दाजु नमस्कार सर।
नमस्ते,
तपाईँ पनि अटो चालक।
म अटो चालक र
आज बिहानै तपाईँहरू यहाँ आउनु भएको छ, यसरी जुट्नुपर्ने उठ्नुपर्ने अवस्था किन आयो?
हजुर आउनु। यसरी जुट्नु पर्ने र उठ्नुपर्ने अवस्था किन आयो भन्दाखेरि अब हामीहरूले यो धरानलाई निहाल्दै निहाल्दै आएको मैले लगभग 52 वर्ष पुगेँ र योभन्दा अगाडि म कुनै पार्टीमा आबद्ध थिएँ र त्यो पार्टीमा हुँदाखेरि हाम्रो धरानको स्थिति, हाम्रो धरानको विकास, हाम्रो धरानको विकास कसरी हुन्थ्यो, के हुन्थ्यो भन्ने कुराहरू हामीहरूले अनुभव गर्दै आयौँ। र धरानमा 30 वर्षसम्म काङ्ग्रेस एमालेहरूले शासन चलायो, कुनै विकासहरू भएन, कुनै परिवर्तन भएन र हाम्रो नगरपालिकालाई कुनै आय स्रोत भन्ने कुराहरू पनि भएन। त्यहाँ चाहिँ के देख्यो भन्दा आफन्तलाई बेसी प्रस्थान दिने पार्टी जस्तो लाग्यो है। अनि उनीहरूले चाहिँ तपाईँको गरिब दुखीलाई चाहिँ, गरिब दुखी सुकुम्बासी, टेम्पो चालक, अटो चालक, मजदुरहरूलाई चाहिँ एउटा भोटर्सको रूपमा लियो क्या। यिनीहरूलाई चाहिँ भोलि भात र मासुले पनि किन्न सक्छौँ भन्ने यिनीहरूको सोच भावनाले गर्दाखेरि आज धरानमा परिवर्तन आउनुको कारणै त्यही हो। जस्तो हर्क साम्पाङले, हाम्रो हर्क साम्पाङज्यूले स्वतन्त्र लट्ठी चिन्हमा जित्नुको अर्थ के हो भन्दाखेरि परिवर्तन चाहेको छ धरानको जनताले पनि। र त्यो परिवर्तन चाहिँ कोसँग छ, त्यो भिजन कोसँग छ भनेर हामीहरूले बुझ्दै जाँदाखेरि त्यो भिजन र त्यो परिवर्तन र देश बदल्ने भिजन भनेको चाहिँ हामीहरूले हर्क साम्पाङसँग हामीले र हर्क साम्पाङसँग पाएको हिसाबले नै आज हामी हर्क साम्पाङले देखाएको बाटोमा हिँड्दैछौँ। हामी त्यो बाटो भनेकै श्रम गरौँ देश बनाऊँ है। जब श्रम गरिन्छ र त देश बन्छ, हामीले श्रमै गरिनौँ भने देश बन्न त गाह्रो छ। र कुनै पार्टीले पनि यो एजेन्डा लिएर हिँडेको थिएन हिजो, एमाले पनि हिँडेको थिएन, काङ्ग्रेसले पनि हिँडेको थिएन, माओवादीले पनि हिँडेको थिएन, राजसभाले पनि हिँडेको थिएन, राप्रपाले पनि हिँडेको थिएन। जबकि हाम्रो हर्क साम्पाङ स्वतन्त्र उम्मेदवारबाट धरान उपमहानगरपालिकाको मेयर हुनुभयो। उहाँले मेयर भएदेखि एक दिन पनि घरमा नबसी जनताको साथमा हातेमालो गरेर तपाईँको कोकाको पानी ल्याउनु भयो, काहीँ बाढी पहिरो आयो भने पुल मुनि बसेर आफै छिरेर बाढीले बगोस् कि नबगोस् म मतलबै नराखी उहाँले जनताको पक्षमा लागेर जनतासँगै हातमाला लागेर काम गर्दै हुनुहुन्छ। त्यही काम हेरेर पनि आज म श्रम संस्कृति पार्टीलाई चाहिँ समर्थन गरेको छु र गर्दै पनि आउँछु र कुनै दिन अवश्य त्यो श्रम संस्कृति पार्टीमा म कुनै न कुनै सदस्य रूपमै बस्नेछु। आफ्नो एउटा जिम्मेवारी लिएर त्यो जिम्मेवारीलाई चाहिँ एकदम इमान्दारीका साथ वहन गर्नेछु, भ्रष्टाचारहरूलाई चाहिँ अन्त्य गर्नेछु। त्यसकै लागि पनि म यो पार्टीमा अहिले लागेर हिँडिरहेको छु, प्रवेश गरेको छुइनँ। कुनै दिनपछि म प्रवेश गरौँला पार्टीमा, होइन, उहाँको भिजनमा जाउँला, उहाँको भिजनमा हर्कवाद होइन, हाम्रो यो वाद होइन, हामीले भनेको श्रमवाद। जबसम्म हामी श्रम गर्छौँ तब त देश बन्छ। हामीले श्रमै गरिनौँ, कामै गरिनौँ, बेल्चै चलाएनौँ भने त देश त बन्दैन है। 3 करोड नेपालीको 6 करोड हात, त्यो 6 करोड हात यो देशमा उठ्यो भने अवश्य हाम्रो नेपाल परिवर्तन हुन्छ।
6 करोड
तपाईँहरूले सिन्धुलीमा देख्नुभएको छ, सिन्धुलीको हाइवे रोडमा अहिले जुन यहाँ हाम्रो हर्क साम्पाङको भिजन लिएर 4 फिट 5 फिटको गहिरो त्यो नालामा पुरिएको त्यो बाटोको नालाको फोहोरहरू उठाउँदै हुनुहुन्छ उहाँहरूले। देख्नुभएको छ तपाईँहरूले सिन्धुलीको, हेर्नुहोस् श्रमदाताहरू हर्क साम्पाङको भिजनमा उहाँले भनेर गरेको होइन, हर्क साम्पाङको भिजनमा लागेर यस्तो गर्दा चाहिँ देश बन्ने रहेछ, यसो गर्दा सहर बन्ने रहेछ भन्ने कुराहरू उहाँहरूले अनुभव गरेर उहाँहरूको आत्मामा लिएर अनि मात्रै देश बन्छ भन्ने भिजनमा लागेर उहाँहरूले जुन त्यो हाम्रो हाइवे रोड छ सिन्धुलीको हाइलक्स कुद्ने टेम्पो के अरे गाडी कुद्ने काठमाडौँ धरान विराटनगर काँकरभित्ता कुद्ने त्यो रोडलाई चाहिँ उहाँहरू हेर्नुहोस्, तपाईँहरूले पनि तपाईँहरूको ठाउँबाट नेपाल अधिराज्यभरिबाट आफ्नो ठाउँ, आफ्नो नगरपालिका, आफ्नो गाउँबाट श्रम गर्नुहोस्, देश बनाउनुहोस्, परिवर्तन गर्न सिक्नुहोस्, अवश्य पनि देश बन्नेछ र यो देशलाई हामी स्विजरल्यान्ड होइन नेपालै बनाउँछौँ, नेपालै बनाउनेछौँ र अन्तर्राष्ट्रियहरू यो देशमा आएर भिजन गर्नेछन्, भिजिट भएर आउनेछन्, अवलोकन गर्नेछन्।
अवलोकन गर्ने।
हामी त्यो सम्म हामी यो देशलाई पुऱ्याएर यो देशलाई हामी माथि उठाउनेछौँ। हामी भन्छौँ हामीहरूलाई 5 वर्ष दिनुहोस्, देश सुम्पिनुहोस्। यति हामीले 5 वर्षमा देश बनाउन सकेनौँ र माटोले देश बनाउन सकेन भने यो देशको नागरिकतै त्यागेर हामी शरणार्थी भएर बस्छौँ। होइन भने तपाईँहरूले 5 वर्ष दिनु भने हामी 25 वर्षसम्म पनि 50 वर्षसम्म पनि यो देशलाई धेरै अन्तर्राष्ट्रियले चिन्ने र अन्तर्राष्ट्रिय माझमा चाहिँ नेपाल हो रहेछ, गोर्खालीको देश, नेपालीको देश, कहिले नझुक्नेको सन्तानको देश हो रहेछ भन्ने हामी बनाउनेछौँ।
अब तपाईँहरू अटो चालक, सफारी चालक, अहिले चाहिँ एउटा चाहिँ दुःखद घटना भएछ र अहिले साथी साथीमा उठेर अथवा मनमिल्दो साथी अथवा यो श्रम संस्कृति पार्टीको चाहिँ सदस्यहरूसँग आएर यसो आर्थिक सहयोग गरेर तपाईँहरूले आज जुन मृत्यु हुनुभएको, स्वर्गवास हुनुभएको साथीको लागि पनि तपाईँहरूले जुटिराख्नु भएको छ।
अब यो कस्तो भन्दा हाम्रो धरानमा धेरै सिटी, सफारी, टेम्पू, सङ्घ, प्रणालीहरू सबै छन्, तर के धरानमा छ भन्दा एकता छैन है। धरानमा टेम्पू सङ्घहरूको एकता छैन। अब तै छाड मै छाड, कसैलाई के भनेको छ त्यस्तो छ। हामीहरू चाहिँ के सोचेर आज टेम्पू चालकहरू हाम्रो यो श्रम संस्कृतिमा आएको भन्दाखेरि उहाँबाटै भिजन छ क्या यसको पनि है, चालकहरूको पनि र मजदुरहरूको भिजन पनि यही श्रम संस्कृति पार्टी र श्रमदानबाटै छ भनेर आज हामी हप्तौँदेखि लागिरहेछौँ, श्रमदानमा दामना पनि हिँडिरहेको छौँ है। म सबै नेपालीलाई के भन्न चाहन्छु भने सम्पूर्ण चालक वर्ग साथीहरूले हामी धरानमा एक भएर, एक ढिका भएर सबैलाई समेटेर एउटा छाता सङ्गठन बनाउन जरुरत छ। हाम्रो टेम्पो र सिटीको सम्पूर्ण टेम्पो सिटी चालकका अध्यक्ष अथवा टेम्पो चालकका अध्यक्षहरू संस्थाहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि हामी सबै मजदुर एक हौँ र एउटा छाता सङ्गठन बनाएर चाहिँ हामी एकजुट भएर धरानमा अघि बढ्यौँ भने अवश्य पनि हामी चालकलाई पनि कुनै भनौँ न हाम्रा ट्राफिक साथीहरूले दुर्व्यवहार तथा नाम भन्न सक्दैन। र अहिले चाहिँ हाम्रो धरानमा विकृति भएको के भन्दाखेरि ट्राफिक कर्मचारीहरूले सिटी सफारी चालकहरूलाई चाहिँ मान्छे जस्तो पनि गन्दैनन् है, कुकुर बिरालोको जस्तो व्यवहार गरिन्छ। त्यो व्यवहार गर्नुको अर्थ किन हामी एकता नभएर हो र त्यो हामीहरू एकबद्ध भएर एउटा छाता सङ्गठन बनायौँ भने अवश्य पनि हामीहरूलाई पनि मान्छेको र मजदुरको व्यवहार गर्नुहुन्छ उहाँहरूले भन्ने छ। र अर्को गुनासो हाम्रो के छ भन्दा जुन नगर धरान उपमहानगरपालिकाबाट 30 रुपियाँ उठाइन्छ टेन्डर खोलेर, त्यो टेन्डर परेको छ, त्यो 30 रुपियाँ उठाउने जुन त्यो कर्मचारीहरू जुन छन् त्यहाँ खटिएका कर्मचारीहरूले हामीहरूलाई दुर्व्यवहार गर्छन् चालकहरूलाई। घरि तपाईँहरूले सामाजिक सञ्जालमा देख्नुभएको होला, घरिघरि सिटीलाई लात्ताले हानेर मनपरी बोलेर पैसाले भनेर गर्ने गरेको छ। त्यो दुर्व्यवहारहरू पनि धरान उपमहानगरपालिका धरान सहरमा नहोस्। अरूले देख्दा पनि के देख्छ भने हेर त ती फटाहरू भन्ने धरानमा फटाहरू रहेछन्, दुर्व्यवहार गर्ने मान्छेहरू रहेछन् भन्ने नाम नहोस्। जस्तो हाम्रो धरान अहिले विकसित भएर हर्क साम्पाङको भिजनबाट विकसित भएको छ, जसरी धरानलाई अहिले अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो हर्क साम्पाङले जुन भिजनले चिनाउनु भएको छ, अन्तर्राष्ट्रियमा जुन गिनिज बुकमा नाम लेख्नु भएको छ, त्यो आजका यी 30 वर्ष चलाउने शासकहरूले पनि यो धरानको उसमा लेख्न सकेका थिएनन्। र त्यही हर्क साम्पाङकै भिजनमा लागेर हामी मजदुरहरू आज एक भएर अगाडि बढ्दैछौँ। उहाँको 2082 साल पुस महिनाको 2 गते हुन गइरहेको भानुचोकमा कार्यक्रममा सम्पूर्ण मजदुर साथीहरू एक भएर आबद्ध भएर भेला भइदिनु होला। मेरो यही हाम्रो पत्रकार अथवा पत्रकार मार्फत मैले तपाईँहरूलाई यो आह्वान गर्दैछु, तपाईँहरू भेला भइदिनुहोस्। तपाईँहरूको समस्या, तपाईँहरूको के के समस्या त्यो समस्याहरूलाई तपाईँले राख्न सक्नुहुन्छ। तपाईँहरूले राख्नुभयो भने त श्रम संस्कृति पार्टीले बुझेर तपाईँहरूको समाधान के के छ त्यसलाई समाधान गर्न सकिन्छ। त्यही भन्दै सम्पूर्ण 2 गते पुस 2 गते 12 बजे लोकतान्त्रिक चौतारीमा तपाईँहरू भेला भइदिएर कार्यक्रमलाई भव्य र सभ्यका साथ तपाईँहरूकै कार्यक्रम हो भन्दै मेरो दुई शब्द यही टुङ्गाउँदैछु। कार्यक्रमको यही हो, तपाईँहरूलाई लिस्ट मैले बाँडेको पनि छु र यही हो। तपाईँहरू सबै सहभागी भइदिनुहोस्। तपाईँहरूको आत्माको मनको कुरा तपाईँहरूलाई पोख्न दुःख पोख्ने भनेको एउटै ठाउँ छ। अहिले पुरानो पार्टीहरूलाई पोख्न जानुभयो भने तेरो र मेरो भन्छ, तर श्रम संस्कृति पार्टीमा तपाईँले पोख्न आउने अवश्य तपाईँको गुनासो सुन्नुहुनेछ। श्रम संस्कृति पार्टीका सम्पूर्ण टिमले सुन्नुहुन्छ भन्दै मेरो दुई शब्द यी टुङ्गाउँदैछु। जय होस्, जय होस्, जय श्रमदाता जिन्दाबाद, श्रमदाता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।